नमस्कार, म चाहिँ रमेश कुमार खड्का। मलाई टोलमा गाउँमा चाहिँ काजी भन्ने गरेर नि बोलाउने गरेका छन् साथीभाइहरूले। म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश 2बाट नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्षमा उम्मेदवार भएको छु। म चाहिँ पहिले जस्तै सामाजिक कार्यहरूलाई निरन्तरता दिनको लागि पहिले पनि मैले क्लब, सङ्घ संस्था, टोल सुधारमा चाहिँ हरेक किसिमको कामहरू गर्दै आइरहेको छु। त्यो कामलाई चाहिँ निरन्तरता दिनको लागि अहिले चाहिँ नि म प्रत्यक्षबाट 5 नम्बर क्षेत्रको 2 नम्बर प्रदेशमा उम्मेदवारी दिएको छु। म चाहिँ खास गरेर राजनैतिक सुरु गर्दैदेखि सामाजिक कार्य पनि मैले सँगसँगै लगिरहेको छु। टोल विकासको काममा हरेक काममा मैले नेतृत्व गर्दै आइरहेको छु। हरेक महिला समूहमा, क्लबमा र गाउँको टोल सुधार समितिको बाटो बनाउँदा, ढल बनाउँदा, धाराहरू बनाउँदा मैले चाहिँ हरेक किसिमको कामहरू गर्दै आइरहेको छु, साथ दिँदै आइरहेको छु। त्यो कामको निरन्तरताको लागि, त्यो कामलाई अझ दरिको तरिकाले प्रतिनिधि भएरै काम गर्नको लागि चाहिँ म अहिले चाहिँ नि प्रदेश सभाको नेपाली काङ्ग्रेसको तर्फबाट 2 नम्बरबाट 5 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार भएको छु। यो कामलाई चाहिँ म जनता समक्ष दरिको तरिकाले उहाँहरूसँग सँगसँगै पहिलाको जस्तै काम गर्न चाहन्छु। र अहिले जुन चुनाव भइरहेको छ, यो चुनावमा चाहिँ नि जुन वाम गठबन्धनहरूको जुन गठबन्धन छ, उहाँहरूले चाहिँ यो संविधानलाई नै संशोधन गर्ने कुराहरू गरिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले यो संविधानलाई त्यो संशोधन गरेर उहाँहरूले कम्युनिस्टहरूको शासन जुन लागू गर्ने भन्नुभएको छ, त्यसको लागि चाहिँ हामीले यो जुन प्रजातन्त्रवादीहरूको जुन गठबन्धन छ नेपाली काङ्ग्रेसको, त्यसलाई चाहिँ हामी जिताउनको लागि यो संविधानको मर्म, भावना र जुन त्यसमा लेखिएको जनताको अधिकारहरू चाहिँ जनतासम्म पुर्याउनको लागि चाहिँ म चाहिँ यो प्रदेश सभाको चाहिँ उम्मेदवार भएको छु। यो पहिला गर्दै आएको कामलाई, सामाजिक कामलाई र अहिले लेखेको संविधानको जुन कुराहरूलाई छ त्यसलाई पनि निरन्तरता यो काम, यो संविधानलाई चाहिँ अधिकार सम्पन्न बनाउने, अहिले भइरहेको अधिकारलाई सुरक्षित गर्दै अझ अधिकार चाहिँ विकसित गर्दै लानको लागि चाहिँ म चाहिँ काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको छ। म जनतासँग भिजेर काम गर्न चाहन्छु पहिला जस्तै। अझ पछि म यो प्रदेशको सांसद भएर सँगसँगै यो जनतासँगै काम गरेर अझ दरिलो तरिकाले जनताको चाहिँ काम गर्न चाहिँ मैले चाहिँ उम्मेदवारी दिएको छु। यो प्रदेश सभा 2 मा हाम्रो प्रतिनिधि सभामा चाहिँ डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। उहाँ र म दुवैजना मिलेर टोल छिमेकको सँगसँगै अहिले संविधानमा लेखेको जुन मर्म र भावना अनुसारको काम गरेर प्रजातन्त्रलाई विकसित बनाएर देशलाई आर्थिक फड्को मार्ने बाटोमा हामी काम गर्न चाहन्छौँ। अहिले चाहिँ काठमाडौँमा चाहिँ सबै घरहरूमा सबै ठाउँमा चाहिँ धारो पुर्याइएको छ, तर पानी आएको छैन। हामी चाहिँ अब पानी पुग्ने गरेर काम गर्न चाहन्छौँ। बाटोहरू पुगेको छ, त्यसको व्यवस्थित छैन, त्यो बाटो र ढलको व्यवस्थित गर्न चाहन्छौँ। त्यस्तो किसिमको काम गर्नको लागि, दरिलो तरिकाले काम गर्नको लागि चाहिँ म उम्मेदवार भएको छु र त्यो कामको निरन्तरताको लागि, जनताको काम गर्नको लागि चाहिँ म जनताहरूसँग, यो प्रदेशको चाहिँ यो हाम्रो मतदाताहरूसँग चाहिँ चारै रुखमा प्रतिनिधि सभामा डाक्टर प्रकाश शरण महत, प्रदेश सभामा म रमेश कुमार खड्का र समानुपातिकमा प्रतिनिधि सभामा र प्रदेश सभामा चारै ठाउँमा चारै रुखमा छाप लगाएर चाहिँ नि हामीलाई नेपाली काङ्ग्रेसलाई जिताउनु हुन अपिल गर्दै हार्दिक धन्यवाद भन्दछु। धन्यवाद।